Hello, good morning. Welcome to another new vlog with my beautiful wife. So आजको भिडियोमा चाहिँ हामी स्पेसल्ली देशको राजनीतिक विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ, होइन? के भन्छ बुढो यस विषयमा? सो गाइज, आज चाहिँ मेरो बुढोले चाहिँ आज एकदम काम गर्दै हुनुहुन्छ, होइन? बुढोले काम गरिरहेको छ एकदम। ल हेर्नुहोस्, यस्तो मेरो बुढो त एकदम मान्छे त खतरा हो क्या, होइन? अब यस्तो लाग्छ मलाई, I feel really proud of her because she is amazing. She is amazing. ऊ राम्रै छ, होइन? एकदम she know how to respect the other people at the same time. बोलाउन अलिअलि
होला।
भन न, बोल न। हँ? अब मैले चाहिँ तुरपाई गर्दैछु मतलब यो होइन कि मैले सिलाउन जान्दैन। मैले सिलाउन जान्ने छु अलिअलि अलिअलि भनौँ न, होइन? तर मेरो मायाले चाहिँ खतरा सिलाउँछ, कस्तो राम्रो। होइन, यहाँ हेर्नु न, ब्लाउज सिलाइरहेको छ कि अब ब्लाउज हेर्नुहोस् न, मेरो मायाले ब्लाउज सिलायो, होइन? अब तपाईँको चाहिँ यसलाई म तुरपाई गरेर रेडी गरिदिँदैछु ताकि सजिलो होस् भनेर। अनि त्यसपछि के के सिलाउँ आज? कुर्ता, मेरो मायाले कुर्ता सिलायो। कहाँ छ कुर्ता? यो हो, ऊ रेडी भइसकेको छ। ल हेर्नुहोस् कुर्ता। यदि तपाईँहरूलाई चाहिँ यस्तै कपडाहरू, दामी दामी कपडाहरू सिलाउनु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हो।
हो र? कसम। एकैछिन म यसलाई सकिहाल्छु अहिले म। बोलेको। बुढो एउटा गीत गाउन। बुढो दोहोरी खेलाउँ न। तिमीलाई अन्ताक्षरी खेल्न आउँछ? भन्दा नि को लास्टको बाट गीत आउने के? कस्तो भन्नाले? सुन है ल, म एउटा गीत गाउँछु। माझी दाइ पोखरा फेवातालको लौमाया साँच्चैको मलाई हो ख्याल खेलाइ को भयो नि। अब तिमीले कोबाट गीत गाउने त?
के हुन्छ?
हँ?
के हुन्छ?
को चाहिँ सुरुमा आउनु पऱ्यो क्या। अब यस्तै बोर्डको के, जस्तो को भने कका कि को आयो नि, कका कि कुनै पनि काली गण्डकी आँसुको समुद्र भयो जिन्दगी। अब गबाट गीत आउँछ। गीत आउन?
आउँदैन हौ मलाई। के भन्नु त अनि?
नाटक नगर्नु। अब गबाट जुन चाहिँ ग गा गीबाट होइन, अब कुन गीत चाहिँ बनेको छ?
खै मलाई आउन।
भन्न नाटक।
गो अब के भन्नु त, भन न, सिकाइदेऊ।
अब यति गीतहरू बनेका छन् नि, तिनीहरू सम्झ, एउटा सम्झ अनि गीत। मैले चेक गरेर चाहिँ भयो कि भन। ल हेर न एकचोटि सर हेर न, झ्याउ हुन्छ कि भएन भने।
यो धागो निकाल्देऊ। कस्तो राम्रो हेरिन्छ कि म अब यहाँ बनाउन आउँदैन होला बुढोलाई।
किन?
सातवटा बनाउनु।
आउँछ के बन्यो नि। यसलाई पनि त्यस्तै हो। यसलाई पनि के लाउने पहिला है। खै त्यसको धागो?
जाँदैन गइसके।
रातो धागो चाहिँ
कलेज गर्ने, कलेज।
कहाँ?
कहाँ? So guys, life all about the struggle. तर भोक लागिरहेछ बुढो है।
ओके, भात खाऊँ न।
तिमीलाई क्या, मलाई त लागेन।
अब नि कसलाई भोक लाग्न र भाइ?
अब तिमी काम गर्ने होइन, पैसा कमाउने मान्छेलाई भोक लाग्यो भन्नु सहजै मलाई त।
त्यो फुटेको थियो अन्डा बुढो। त्यो फ्राई गरे हुन्थ्यो नि। भात खाऊँ न अनि गरौँ ल है। अब भ्याइ त हाल्यो नि। अब सुरुवाल जोड्ने र अनि
अन्डा फ्राई गरिदिन्छ कि? अन्डा फ्राई गरौँ त। ल साथीहरू, म अब अन्डा फ्राई गर्न गइरहेको छु होइन। अब म बेरोजगार, अब यस्तो हुन्छ क्या बनायो भने। बुढीले त काम गरिरहेको छ होइन, अब चाहिँ रोजगार भयो नि त। म चाहिँ बेरोजगार, म चाहिँ अन्डा पकाउने, भाँडा माझ्ने, खाना पकाउने होइन। बुढीले खानासाना ढकाउँछ। ल आउनुहोस्, म तपाईँहरूलाई अन्डा कसरी पकाउने भनेर म सिकाउन गइरहेको छु। ल र जाऊँ। Please guys, don't forget to subscribe, click the subscribe button, like, share and subscribe.